मेरो नाम विपिन रामुदामु, नेपाल सुनचाँदी व्यवसायी तथा कालीगढ सङ्घर्ष समितिको संयोजक, मेरो घर चितवन। समग्र सुनचाँदी जगतमा जुन किसिमको विस्ममान परिस्थितिहरू अहिले निर्माण भएको छन् त्यसलाई राज्यको विभिन्न तह र तब्कामा पुर्याउनको लागि भनेर हामी देशैभरिका साथीहरूको एउटा सङ्घर्ष समिति बनाएर राज्यमा दबाब दिनको लागि हामीसँग आबद्ध महासङ्घ सङ्घहरूलाई घचघचाउनको लागि अहिले हामी देशैभरिका साथीहरू जोड्ने काममा अहिले व्यस्त छु।
अहिले पछिल्लो
यो अन्तर्राष्ट्रिय जगतमा जुन किसिमको अहिले यो युद्धहरू भइरहेछ, मूलत एक नम्बर कारण यो छ भने अर्को मुख्यतः कारण डलर जस्तै आफ्नो मुद्रा, चाइनिजले आफ्नो मुद्रालाई, त्यसपछि रुसले आफ्नो मुद्रालाई यो संसारभरि अमेरिकन डलर जस्तै मान्यता प्राप्त रकमको रूपमा चाहिँ मान्यता दिनको लागि धेरैभन्दा धेरै चाहिँ सुन खरिद गरेर राख्ने एकातिर भने अर्कोतिर व्यापार आर्थिक देशैभरि संसारभरिको आर्थिक अवस्था अहिले एकदम तल झरेको अथवा चाहिँ आर्थिक अवस्था चाहिँ न्यूनीकरण भएको अवस्थामा सबैजनाको चाहिँ विश्वास चाहिँ तपाईँको गोल्डमा भएको कारणले पनि गोल्ड अत्यधिक मात्रामा चाहिँ अहिले तपाईँको चाहिँ खरिद भइरहेको कारणले पनि तपाईँको सुनमा चाहिँ सुनको भाउ वात्त बढेको कारण चाहिँ हो।
अब यसै गरी सुनचाँदी व्यवसाय।
मूलत यो आज हामी जुन कार्यक्रम गर्दैछौँ सङ्घर्ष समिति मार्फतबाट, हामी धेरै कुरा अब व्यवसायहरूका धेरै समस्याहरू छन्, कालीगढका धेरै समस्या छन्। यद्यपि मूलभूत कुरा के छ भने हिजो 2068 सालमा नेपाल सरकारले सुनलाई कोटा प्रणाली सिफारिस पद्धतिबाट वितरण गर्ने प्रक्रिया जारी गर्यो। त्यति बेला 2068 सालमा सुनको मूल्य 1 किलो सुनको मूल्य 2 लाख रुपियाँ 20 लाख रुपियाँ पर्थ्यो। आज सुनको मूल्य प्रति तोला 2 लाख रुपियाँ परेको छ। 1 किलो सुन उठाउनलाई हाराहारी 2 करोड रुपियाँ पैसा लाग्छ। अहिले 2 करोड रुपियाँ आम व्यवसायहरूको पहुँचभन्दा बाहिर भएको छ। अहिले मान्नु मलाई सानो परिमाणमा सुन चाहियो भने मैले कहीँ पनि गएर सुन पाउँदिनँ। त्यो नपाउँदै गर्दाको कारणले गर्दाखेरि व्यवसायहरू ठप्प हुने खालको परिस्थिति छ। एकातिर ब्याङ्कमा सुन थुप्रियो भने हामीले धेरै न्युज सुनेका छौँ होइन, अनि त्यही सुन हामी व्यवसायले खोज्दै गर्दा चाहिँ सानो परिमाणमा नपाउने भएको कारणले हामी व्यवसायहरूमा त त्यो चिज नपुगेको हुनाले आज सङ्घर्ष समितिको मुख्य कुरामा चाहिँ हामी चाहिँ के छ भने यो सानो परिमाणमा 20 ग्राम, 50 ग्राम, 100 ग्रामको परिमाणमा कच्चा पदार्थहरू व्यवसायको जिल्ला जिल्लामा अहिले सुन उठाउनलाई हामी देशैभरिको साथ, चाहे त्यो धनगढी होस्, चाहे त्यो महेन्द्रनगर होस्, चाहे त्यो विराटनगरै होस्, जहाँबाट पनि काठमाडौँ नै आउनु परिस्थिति छ। अब यो अत्याधिक मूल्य भएको कारणले यो सुन लिएर जाँदै गर्दा ओसार पसारको क्रममा मूल्य धेरै बढेकोले परिस्थिति पनि जटिल भएर गयो। खतराको स्थितिहरू, चोरी डकैतीको अवस्थाहरू पनि दिनानुदिन घट्न सक्ने सम्भावनाहरू बढे। सुरक्षाको हिसाबले पनि हामी साह्रै नै दयनीय अवस्था भएको कारणले हाम्रो मूल के मान्यता के हो भने अब यो सानो परिमाणको सामान जिल्ला जिल्लामै पुऱ्याएर व्यवसायले यो कोटा प्रणाली सिफारिस प्रणालीबाट होइन, आवश्यकता अनुसार सहज तरिकाले कच्चा पदार्थ पाउनु पर्यो भने हाम्रो मूल मान्यता सहितको आज सङ्घर्ष समितिले समग्र रूपमा व्यवसाय साथीहरूको समस्याहरू, धेरै समस्याहरू छन्, त्यस्तै कालीगढ साथीहरूको पारिश्रमिकको कुराहरू छ। उहाँहरूले काम गर्दै गर्दाखेरि उहाँहरूको काम गर्दै गर्दा दुर्घटनाका कुराहरू छन् होइन, उहाँहरूको शान्ति सुरक्षाका कुराहरू छन्, बिमाका कुराहरू छन् होइन, सबैभन्दा मूल कुरा त पारिश्रमिकै कुरा हुन्छ। त्यसैले गर्दा यी यावत कुराहरूलाई हामी मूलभूत रूपमा राज्यका सम्बन्धित निकायहरूमा दबाब दिने खालको चाहिँ परिस्थिति निर्माण गर्नलाई राज्यलाई घचघचाउने र राज्यलाई एउटा अल्टिमेटम दिने भन्ने हिसाबले चाहिँ आज हामी यहाँ बसेका छौँ। व्यापक छलफल हुन्छ। देशैभरिका साथीहरू करिबन करिबन 35-40 जिल्लाका साथीहरूको आज यहाँ सहभागिता रहेको छ र हामी त्यसबाट एउटा ठोस किसिमको चाहिँ एउटा निर्णय गरेर हामी अगाडि बढ्ने। मैले अहिले पनि भन्न त भनेको थिएँ, याद तपाईँले कतिको याद गर्नुभयो, ब्याङ्कमा सुन थुप्रेको छ तर व्यवसायले त्यो सामान चाहियो। जस्तो मलाई 5 तोला सुन चाहियो भने ब्याङ्कले 5 तोला दिँदैन, ब्याङ्कले 1 किलो दिन्छ। 1 किलोको मूल्य 2 करोड हाराहारी पर्छ। मलाई 5 तोला सुन चाहिएको छ अनि मैले 2 करोड रुपियाँ इन्भेस्ट गर्नुपर्ने भयो ब्याङ्कमा। अब भाउ दिनमै एक दिनमै कहिले 4,000 घट्या छ, कहिले 5,000 घट्या छ, 4-5 हजार तलमाथि हुँदै गर्दा त 4-5 लाख रुपियाँ घाटा खान्छ। 5 तोला सुनको लागि 5 लाख रुपियाँ घाटा खाएर एउटा व्यवसायीले कति सुन चाहिँ सुन बिक्री गर्दा कति त्यसको चाहिँ मार्जिन हो त? आखिर मार्जिन त 5-10 हजार हो, 5-10 हजारको लागि 4-5 लाख रुपियाँ घाटा खाने परिस्थितिबाट त काम गर्न सक्दैन। त्यसैले गर्दाखेरि सानो परिमाण चाहिँ सुन चाहिँ हामीले प्राप्त भयो भने यो फेरि नेपाल राष्ट्र ब्याङ्कको कार्यविधिमा पनि छ। सानो परिमाणको सामान जिल्ला जिल्लामा नभए तापनि नेपाल सरकारको राष्ट्र ब्याङ्क, नेपाल राष्ट्र ब्याङ्क भएका ठाउँहरू जस्तो नेपालको 9वटा ठाउँ छ, काठमाडौँ भयो, पोखरा भयो, विराटनगर भयो, धनगढी भयो, वीरगन्ज भयो लगायत यस्तो 9वटा ठाउँमा कच्चा पदार्थ वितरण गर्ने प्रविधि राष्ट्र ब्याङ्कको कार्यविधिमा पनि छ। तर कार्यविधिमा भयो, कार्यान्वयनमा भएन। यही कार्यान्वयनमा ल्याउनको लागि चाहिँ आज हामी यहाँ बसेका। अनि कालीगढले पारिश्रम, उचित पारिश्रमिक पाएन भन्ने चाहिँ हाम्रो गुनासो हो। अब व्यवसायले पारिश्रम लिने कुरामा पनि अहिले तपाईँले हेर्नुहुन्छ एकदम व्यवसायीहरू पनि अन्यल अवस्थामा छन्, राज्यको उपभोक्ताहरू पनि एकदम अन्यल अवस्थामा छन् होइन। यो अन्यल अवस्थामा हामी सधैँ अगाडि बढ्यो भने यो व्यवसाय लथालिङ्ग हुन्छ, कतै न कतै गएर दुर्घटना हुन्छ, क्र्यास हुन्छ। यो क्र्यास नहोस् भनेर सुनचाँदीमा स्पष्ट खालको नीति निर्देशिका ऐन बन्नुपर्छ। त्यसले सबै चिजलाई, व्यवसायलाई पनि गमन गर्छ, कालीगढलाई पनि गमन गर्छ र त्यसले कालीगढ साथीहरूले पाउने ज्याला मजदुरी जर्तीको कुराहरूमा पनि प्रष्ट बोल्ने भएपछि आम कालीगढहरू साथीहरूलाई पनि उचित पारिश्रमिकको त्यसले व्यवस्था गर्छ र व्यवसाय साथीहरूको पनि मुनाफाको एउटा चाहिँ दर रेट छ नि, त्यसले प्रष्ट हुन्छ। यो सम्बन्धी नीति नियम प्रष्ट नीति नियमै होइन कि नीति नियमै छैन, नभएको कारणले यो सुनचाँदी ऐन बनाउनु पर्छ भनेर हामी विगत करिबन करिबन तपाईँको 70 सालमा हामी ठुलो आन्दोलन गऱ्यौँ। नेपाल सुनचाँदी जगतमा रहेका सम्पूर्ण देशभरिका व्यवसाय साथीहरू कालीगढहरू मिलेर हामीले आन्दोलन गऱ्यौँ। आन्दोलन गरिसकेपछि 10औँ दिनसम्म 12औँ दिनसम्म हामीले सब नेपालभरिका सुनचाँदी पसलहरू बन्द गऱ्यौँ। बन्द गरिसकेपछि नेपाल सरकारले ल ठिक छ, यो निर्देशिका तपाईँहरूलाई हामी विदिन 15 दिनभित्र हामी तपाईँहरूलाई दिन्छौँ भनेर निर्णय पनि गर्नुभयो। तर त्यो 15 दिन आज 15 वर्ष हुँदा पनि आएको अवस्था छैन। त्यसैले गर्दाखेरि आज हामी चाहिँ यो परिस्थितिमा आज हामी उभिन बाध्य भएका छौँ होइन। हामी कठोर निर्णयको साथ अगाडि बढ्नेछौँ। म यो मिडिया मार्फतबाट कठोर निर्णयको साथ हामी देशभरिका व्यवसाय साथीहरू एकै ठाउँमा बसेर हामी देशैभरिका साथीहरूको पसलमा तालचा भोटे तालचा लगाएर त्यो सबै चाबी नै राज्यलाई हामी बुझाउन जाँदैछौँ। हामी त्यही मुडमा छौँ होइन। यो त राज्यको काम हो, यसमा राज्यकोलाई हामी राज्यको आम नागरिक र विभिन्न सङ्घ संस्थाको पनि नेतृत्व गर्ने भएर हाम्रो पनि काम हो। हामी यो चिजलाई कदापि, हामीलाई यो चिजलाई कदापि यो चिजलाई हामी अगाडि बढ्न चाहँदैनौँ। हामी यो चिजसँग हामी चाहिँ जोडिनै चाहँदैनौँ होइन। हामीलाई कच्चा पदार्थ सहज तरिकाले पाउने हो भने हामीलाई यो चिज आवश्यकको विषय होइन। हामी यो कुरामा राज्यलाई सहयोग गर्न तयार छौँ। एकदमै एकदमै व्यापारको अवस्थालाई भन्ने हो भने अहिले दिनानुदिन व्यापारको अवस्था एकदम खसेको छ। धेरै व्यवसाय साथीहरू विस्थापित हुनुभएको छ। व्यवसायसँग जोडिएका कालीगढ साथीहरू पनि धेरै साथीहरू अहिले विस्थापित हुनुभएको परिस्थिति निर्माण भएको छ। सबैभन्दा पहिला सुरुमा कुनै पनि पेसालाई गमन गर्नलाई, नियन्त्रण गर्नलाई सुनचाँदी ऐन, सबै व्यवसायको ऐन हुन्छ। यसको हाम्रो लागि चाहिँ सुनचाँदी ऐन चाहिन्छ। त्यसमा प्रष्ट सबै कुरा, व्यवसायका कुराहरू, कालीगढका कुराहरू, आम उपभोक्ता पनि, किनभने उपभोक्ता नभइकन हामी पनि चल्न सक्दैनौँ। हामीले गहना उत्पादन गर्दै गर्दा हामीलाई कालीगढको जति आवश्यक छ त्यो उत्पादन भएको गहना बिक्री गर्दा उपभोक्ता पनि चाहिन्छ। उपभोक्ता पनि नठकियोस्, उपभोक्तालाई पनि मार नपरोस् र त्यो सबै चिजलाई नियन्त्रण गर्ने सुनचाँदी ऐन हो। त्यो ऐन भयो भने हामी सबै क्षेत्रलाई राम्रो हुन्छ, पारदर्शी हुन्छ भन्ने हाम्रो धारणा छ। ल, यहाँहरू आइदिनु भयो, यहाँहरूलाई पनि धन्यवाद।